चैत 2081 साल म नुवाकोट जिल्लाको सदरमुकाम नजिकै गङ्गटे पार्कमा छु। पछाडितिर यो बेगनबिली फुल फुलेको छ, बगुन भिल्ला पनि भनिन्छ। गङ्गटे बटार नजिकैको एउटा सानो थुम्को हो। यहाँ पार्क बनाएपछि मानिसहरूको आवागमन चहल पहल अलिक बढाएको छ। विशेष गरी यो शीतल टाप्ने, शीतल खाने अनि घाम ताप्ने दुवै ठाउँको लागि यो प्रख्यात छ। अस्ति नै चाहिँ यहाँ पानीहरू हुन्थ्यो, अहिले पानी बन्द गरिएको रहेछ, एकदमै छ। र यहाँ चाहिँ वडा कार्यालयले शारीरिक अभ्यास गर्नलाई यस्तो विभिन्न चिजहरू राखेको छ। नुवाकोट घुम्न आउने मानिसहरूलाई लक्षित गरेर यो पार्क बनाएको छ। सल्लाहघारी भावनाले त्यस्तो प्राकृतिक धेरै केही छैन, किन भन्दा गर्मी छ, सल्लाहको पत्करहरू अहिले खसिरहेछ। तर यही बिचमा पनि यो पार्कभित्र घुम्दाखेरि अलिकति भने पनि थोरै मजा आएको छ, अलिकति व्यवस्थित बनाएको छ। मानिसहरू यहाँ अहिले मध्याह्नको 12:30 भइसकेको छ। यस्तो मध्याह्नमा पनि मानिसहरू आउनु भएको छ, आफ्नो प्रेम साटासाट गर्नुभएको छ, पिङ खेलिरहनु भएको छ, देख्न सक्नुहुन्छ। गर्मी भएको कुरा मैले भनिरहनु पर्दैन, मैले टोपी खोल्नुपर्छ भने टोपी खोलिदिन्छु। गर्मी छ भनेर टोपीले पनि अलिकति बताउँछ, किन भन्दा यहाँ पसिना आइरहेछ। म अगाडि जान्छु अब एकछिन, यो ठाउँ अलिक राम्रै भएको हुनाले अलिक फटाफट हिँड्छु।
दौडिने दौडिने दौडिने।
अलिकति नाचेँ,
अँ
तर म अलिक अस्वस्थ भएको हुनाले त्यति नाच्नै सक्ने खालको स्फूर्ति पनि छैन। घाँटीमा अलि चिसो खोकी लागि नै लाग्छ। हेलो,
ऊ त्यो व्हाइट लुगाले लाइट दिएको हो कि टी सर्टले।
thank you sir. राष्ट्रिय झन्डा
ल भिडियो टुङ्गाउनु ल।
खासमा इन्ट्रान्स चाहिँ यो गङ्गटे पार्क हो।
सेल्फी हान्दैछु आउँछ
ए ल, गङ्गटे पार्क हो। यहाँ आएपछि बडा रमाइलो हुन्छ। यो उजाड ठाउँमा पनि यति राम्रो पार्क बनाएको छ, यो आफ्नो एउटा भव्य सुन्दरता हो।
ल मेरो पछाडि असलजी ल अन्त
ए ल, आउनु नि।
ल
बसोबास यो माथिदेखि तलसम्मै छ हैन। र अब पानीको भोलम चाहिँ अब यो ड्राई सिजनमा चाहिँ निकै सुकेर जान्छ, अब अहिले देख्न सकिन्छ। जबकि यो चाहिँ बर्खाको समयमा चाहिँ यसले ठुलो आकार लिएको हुन्छ, यो स्वाभाविकै छ। तर अन्य अन्य नदीहरू जस्तो यो चाहिँ गण्डकी, कोशी जस्तो यो चाहिँ एकदमै
राफ्टिङ गर्ने
राफ्टिङ गर्ने जस्तो नदी पनि यो होइन, यो होइन। यो चाहिँ विशेष गरिकन जीवनयापन गर्नका लागि सूर्यकुण्डदेखि बगेर आउँदा यो त्रिशुलीसम्म मिसिँदाखेरि देवीघाटमा गएपछि यसको नाम चाहिँ टुङ्गिन्छ, अस्तित्व टुङ्गिन्छ होइन।
धन्यवाद।
त्यसले गर्दाखेरि यसले चाहिँ मान्छेको जीवनलाई सहज बनाउनको लागि चाहिँ पर्याप्त काम गरेको छ। तर अन्य रूपबाट व्यावसायिक रूपबाट अगाडि बढाउनलाई चाहिँ केही हाइड्रो पावरहरू पनि बनाएका छन् माथितिर चाहिँ, अलि साँघुरो ठाउँहरूतिर, यो नदी साँघुरिएको ठाउँहरूतिर चाहिँ हाइड्रो पावरहरू पनि छन्। अन्यथा चाहिँ खानेपानीको रूपमा, सिँचाइको रूपमा र जीवनलाई सहज बनाउने रूपमा चाहिँ यो ठिक छ।
धन्यवाद।
घरमा यही आएको अनि के गर्नु त नि नगरेर।
ल
सुक्खा डाँडामा गौँडे भएर मान्यज्यू नमस्ते, आराम हुन्छ? के छ?
तिमीले मेरो टाउकैमा गरिदिने भयो त यार।
त्यो पछाडिको हाम्रो योहरू पनि भएन।
पुरै टाउको खिचै गया हो।
ल अब लागौँ।
ल 1 2 3 भन्छु म। 1 2 3 गो।
खोलावारी खोलापारी पिपलु र बर, हावा चल्यो पात हल्ल्यो माया वर वर। ठ्याक्कै ठाउँ पनि त्यस्तै पर्न गएछ कि।
म तादी र त्रिशुलीको यो सङ्गम स्थल देवघाटमा आइपुगेको छु। यताबाट चाहिँ तादी खोला अलि सङ्लो रूपमा बगेको देख्न सकिन्छ। यो चाहिँ त्रिशुली, जसलाई हामी हिमनदी पनि भन्छौँ। यहाँबाट त्रिशुली माथिबाट बग्दै आइरहेको हुन्छ गोसाइकुण्डको जल। यो किनारमा मानिसहरू आस्थाले पूजा गर्नुहुन्छ र यहाँको जल स्नान गर्नाले अथवा छर्कनाले मात्रै पनि मानिसहरूले एक प्रकारले पुण्य प्राप्त गरिन्छ भन्ने छ। बच्चामा पनि धेरै आइन्थ्यो हरारो गङ्गे, हामी यसैलाई गङ्गा मान्छौँ। मैले तिनचोटि जल स्नान माथि छर्केँ पनि। यो ठाउँ बर्खामा माथिसम्म नै जलको प्रवाह माथिसम्म पुग्छ, ठुलो बाढी आउँछ यो ठाउँ। तर अहिले अलि ठुलै बगर देख्न सकिन्छ, जसलाई हामी देवीघाट भन्छौँ, जाल्पादेवी मन्दिर भन्छौँ। र यो चाहिँ घाट पनि हो, यहाँ देख्न सक्नुहुन्छ। मानिसहरूको अन्तिम दाह संस्कार यही ठाउँमा हुन्छ। हाम्रो आसपासको सबै व्यक्तिहरूको यो समाधि अथवा अन्त्येष्टि यहीँ हुन्छ। हाम्रो थानेश्वर देवकोटा सर आउनु भएको छ, उहाँलाई त्रिशुली र तादीको सङ्गम स्थान, यसलाई चाहिँ दोभान भनौँ न, दोभान बेनीघाट होइन, यसलाई चाहिँ ठ्याक्कै देवीघाट भन्छ।
बेनीघाट, बेनीघाट दोबारा यसरी देवीघाट।
देवीघाट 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 त्यहाँ छ। ल जानु होला, एकपल्ट यसो पानी छर्केर आउनु होला। आज हामी काठमाडौँबाट पर्यटकीय सङ्घ संस्थाको प्रतिनिधिहरूसहित यहाँ आइपुगेका छौँ। देवीघाटको बोर्डमा फोटो खिचाउँदै हुनुहुन्छ। ताई गुड मुडमा हुनुहुन्छ आज, अलवेज गुड मुड। भाउजू नजिकै हुनुहुन्छ। अहिले दिपक सरी उहाँ चाहिँ
मान्यज्यू नमस्ते। हेलो सबजना नमस्ते है।
चस्मा हुँदा असाध्यै राम्रो देखिनुहुन्छ होइन, त्यही भएर मैले चस्मा लगाएको भन्नु खोजेँ क्या।
चस्मा नहुँदैन राम्रो छु, धन्यवाद। Thank you so much, thank you so much. यो प्रोटेक्टको लागि
अनि यो विमला मिस, ल देवघाट आउनु भएको थियो होइन यहाँ त?
ठाउँमा आइपुगेको थिइनँ।
ए पहिलोचोटि, धेरै मानिसहरूको लागि यो पहिलोचोटि छ। यहाँ चाहिँ दुईजनाले के गर्न खोज्यो भनेर भिडियोबाट देखिहाल्नुहुन्छ। उहाँहरूले बाँकी के के गर्नुहुन्छ, सहकार्य मात्रै होला हुनसक्छ।
अलि तपाईँको यहाँ छेकियो कता कता
ल जेसुकै कार्य होस्, गीत गीत ल उहाँहरूको कपाल पनि
ठुलो तिम्रो सम्झेर भेट्न
ठिकठाक होला यो
गीतै बिर्सेँ नि कहाँ।
माछा मार्न जानु एकदम राम्रो।
ल माछा मार्न जाने कार्यक्रम छ, तपाईँहरू माछा मार्नु होला।
10 मिनट भन्नुभएको थियो हाम्रो गाउँले प्रमुख।
हरि सर ठिक छ, नाइस है।
एकदमै नाइस।
माधव सर
उपाध्यक्ष,
उपाध्यक्ष भनेर चाहिँ अबको भोलिको सो त यसमा कसैले विवाद नगरिकन
उपाध्यक्ष हो, भोलिको अध्यक्ष। स्वत चाहिँ नभनौँ, स्वत चाहिँ नभनौँ, तर सम्भावित हो।
होइन, सर्वसम्मत भनौँ नि त,
सर्वसम्मत पनि
सम्भावित भन्दा राम्रो
हो।
सम्भावितै हो।
ल ल ल,
आजसम्म त्यस्ता रेकर्ड छैन, त्यही भएर यता इतिहास छैन क्या, ठ्याक्कै भएको
भएको छ। ल
चिन्ता नगर्नु न, पहिला कार्यक्रम राम्रोसित सघाउनु के। त्यसपछि के गर्नुपर्छ, सङ्कट परेको बेला आउनु के, सुखको बेला आउनु परेन।
हामी सुखद पाहुना घरमा छौँ। ध्रुवदालाई फेरि जन्मदिनको शुभकामना दिन चाहन्छु। 2 दिन ढिला भयो अरे, असाध्यै मिठो भात खाइरहेको छौँ।
कुनै सङ्कट आएन त्यति हो। पर्यटन सबैलाई लगायतको विषयमा कुरा भयो, के के भयो? सबिना पनि होइन, सबिनाको।
काठमाडौँबाट आएको एकै दिनमा हामी उत्तर गया धाम आइपुगेका छौँ। यो चाहिँ रसुवा जिल्ला प्रवेश हुने ठाउँ हो। हाम्रो गाडी भर्खरै टायर पङ्चर भएको छ, ब्राङ टायर पङ्चर भएपछि धुवाको मुस्लो निक्लिएको छ। हामी ठ्याक्कै बेत्रावती क्रस गर्ने बित्तिकै गाडीहरू यता आउँदैछ।
उत्तर गया धाम आइपुगेका छौँ। लिङ्गहरू परिक्रमा गर्ने ठाउँ। सूर्य उत्सव हुने समय हुँदैछ। सयौँ लिङ्गहरूलाई हामी पार गर्दैछौँ। यता गङ्गा, जसलाई हामी त्रिशुली नदी भन्छौँ, हिम नदी बहँदैछ। अब हामी हिम नदीतिर ध्यान आकर्षण गर्न चाहन्छौँ। बडा रमाइलो ठाउँ छ, पवित्र पुण्यभूमिको रूपमा यो ठाउँलाई हामी चिन्छौँ। उत्तर गया धाम आइसकेपछि मानिसहरूले अब खुट्टा यो पानीमा चोपल्दै हुनुहुन्छ। खुट्टा चोपल्यो भने पनि एक प्रकारको शान्ति शीतलता मिल्छ। हाम्रो सरले खोलिसक्नु भएको छ, उहाँहरूले पनि खोल्दै हुनुहुन्छ। यहाँ धेरै मानिसहरू एकदमै रोमाञ्चित अवस्था हुनुहुन्छ। डाक्टर अध्यक्षज्यू, के छ
एकदम ठिक छ। यस्तो उत्तर गया धानमा आयो, पहिलोचोटि तल झरियो।
मजा? योभन्दा मजा केही छैन। यहाँ मानिसहरूले मजा लिने फरक तरिका छ। सरले फोटो खिच्दै हुनुहुन्छ। हाम्रो यहीँको स्थानीय बासिन्दा, यहाँको स्थानीय बासिन्दा पनि यहीँको बगेको पानी कैयौँचोटि स्पर्श गरेर हुरिको हाम्रो शिवदाई हुनुहुन्छ। दाईको घर यहाँबाट मैले देखाउन सक्छु, जम्मा 2 मिनट लाग्छ।
नमस्ते। के हुन्छ
यहीँबाट घरै ठ्याक्कै एउटा असाध्यै पवित्र भूमि यो धाम भने
यो त परापूर्वकालदेखि चाहिँ के अरे हिम्मत खण्डमा चाहिँ उल्लेख भएको लेखिएको पृथ्वीको संसारको पहिलो चाहिँ हामीले भगवान्को पनि आराध्य देव शिव महादेव चाहिँ पहिलोचोटि यात्रा गरेर गोसाइकुण्ड जाँदाखेरि यहाँ चाहिँ के अरे वेदको गङ्गाले चाहिँ यहाँ हिर्काएर चाहिँ त्यहाँबाट ढुङ्गाबाट चाहिँ पानी निकालेर पानी पिएर उहाँको चाहिँ नीलकण्ठमा भएको विषलाई चाहिँ शान्त गराएर यहाँबाट चाहिँ गोसाइकुण्ड हिँडेको चाहिँ किंवदन्ती हामीसँग छ भनेपछि त त्यो त कति वर्ष भयो भन्ने कुरा भएन। यो परापूर्व आदिकालदेखि चाहिँ जतिखेर पृथ्वी र सृष्टिको सिर्जना भयो, जतिखेर महादेवले पहिलोचोटि त्यो सिर्जना गर्नुभयो र यात्रा गर्नुभयो, पहिलो तीर्थ संसारको पहिलो तीर्थयात्री नै उहाँ हो र उहाँले नै यात्रा गरेको पहिलो ठाउँ भएको हुनाले यसको त यो आदिम स्थल भइहाल्यो।
पहिलो तीर्थको रूपमा हो। धन्यवाद। हामी अरू साथीहरूको पनि यहाँ हेर्दैछौँ, बडा रमाउँदै हुनुहुन्छ। 16 चैत 2081 साल आज शनिबारको बेलुकी पख हामी बेत्रावती भन्ने स्थानमा छौँ। रसुवाको उत्तर गया गएर हामी यता पैदल बिस्तारै हिँड्दैछौँ। ठ्याक्कै सूर्यास्त हुन खोजिरहेछ र यो एउटा रुख को छाया, रुखमा पालुवा पला छैन। हामी हाइवेमा हिँडिरहेछौँ। यो सारा चिजले एउटा मनलाई मोहित बनाएको छ। बेलुकाको 5:31 गएको छ यहाँ। यसरी सडकको किनारै किनार म हिँडिरहेको छु। बडा रमाइलो क्षण पनि छ। यसरी हेर्दा चाहिँ सूर्यास्त लगभग ठ्याक्कै हुनै लागेको देखिँदैछ, तर यहाँबाट हेर्दा अझै भएको छैन। 16 चैत 2081 साल यो सिन्दुरी जात्राको तयारीमा नुवाकोट दरबारमा बेलुका अहिले विशेष उत्सव जात्राको तयारी हुँदैछ। यो नुवाकोट भैरवीको मुख्य स्थान हो। एउटा ठुलो जात्रा जसलाई नारायण जात्रा भनिन्छ, नारायण जात्राको तयारी हुँदैछ। भाइहरू जोसिँदै हुनुहुन्छ। अहिले रातको 10 बजिसकेको छ। ठ्याक्कै 10 बजे यो जात्रा अब समापन उन्मुख छ। नुवाकोट दरबारमा सिन्दुरी जात्रा चाहिँ एउटा प्रमुख जात्राको रूपमा मानिन्छ। यो वैशाखमा हुन्छ। अहिले पनि हाम्रो रिहर्सल युवाहरूमा उत्साह छ। सबै भेगका मानिसहरू यहाँ आएर उत्सव मनाउँदै हुनुहुन्छ।
विशेष रिपोर्टिङ चलिरहेछ। हाम्रो अशोकजी, ए बन्दुक पड्क्यो यहाँ भ्याङ्गै। बन्दुक पड्किँदा अलिकति तर्सेँ म नि। बन्दुक पड्का अहिले? ए के हरेकपल्ट पड्काउनु पर्छ?
यो गौडा गौडा चोकहरूमा।
ए यो के बारुद हो क्या हो? धामीबालाई तल ओह्राल्ने काम हुँदैछ। नुवाकोटमा धामी एउटा ठुलो परम्परा हो। प्रहरी प्रशासन पनि आउनु भएको छ जात्रालाई सुरक्षा गर्नलाई, व्यवस्थापन गर्नलाई। धामीलाई अघिल्तिर लाँदै हुनुहुन्छ। एक प्रकारले रथारोहण जस्तै हुँदैछ। वृद्ध उमेरको धामी हुनुहुन्छ। यता अन्धकार जस्तै हुन लागेको छ। मानिसहरू ठुलो समूह अब त्यतैतर्फ जाँदैछ। हामी मन्दिर, यो भैरवी मन्दिर हो, भैरवी मन्दिरलाई छोडेर धामीहरू पछि लाग्दै जाँदैछौँ। मानिसहरूको एउटा लस्कर जाँदैछ। एउटा नुवाकोटको बडा गजबको सांस्कृतिक सम्पदा हो। एउटा ठुलो उत्सव जस्तै हुन्छ यहाँ। सबै मानिसहरू नाचिरहनु भएको छ, गाइरहनु भएको छ। धामी यताबाट आउँदै हुनुहुन्छ। यो अब बत्तीहरूले अलिक काम नगरे जस्तो भइरहेछ। यो रात्रिकालीन नुवाकोट दरबार हो। अब यो जात्रा उत्सवबाट हामी बिदा हुन चाहन्छौँ। एकपल्ट फेरि भैरवी मन्दिर र निर्माणाधीन अगाडितिरको सात तले जुन दरबार छ त्यो देखाउन चाहन्छु। अब यहाँ बन्दुक पड्किँदैछ। यो एउटा छुट्टै उत्सव हो। बन्दुक पड्किँदाखेरिको आवाज हामी अनुभव गर्दैछौँ। अब बन्दुक पड्किँदा पक्कै पनि डर लाग्छ, तर हेरौँ अब यो अलि फरक तरिकाले पड्किँदैछ। यो जात्रामा पड्किने बन्दुक हो नुवाकोट दरबारमा। तुरुन्तै बन्दुक नपड्किने अवस्था छ। बन्दुक पड्केको खिच्नलाई यहाँ ठुलो मान्छेहरू यसरी क्यामेरा तेर्साएर बसिरहनु भएको छ। उहाँहरूको क्यामेरामा बन्दुक पड्केको हेर्नु अगाडि यता मानिसहरू उत्साहित हुनुहुन्छ। बन्दुक पड्किनु अगाडिको खुसियाली यहाँ हाम्रो माधव सर, शिव सरको, यता मास्टरजी पनि हुन्छ। तपाईँ बन्दुकसँग किन डराउनुहुन्छ? हेलो हेलो,
हामी बन्दुक पड्काउन लगाइरहेको अब एकछिनमा।
हामी नै पड्काउने हो?
होइन त्यो दाइले पड्काउन
ल जाउँ ल। पुरै झन्झकार छ यार अहिले त यहाँ।
बन्दुक पड्किँदैछ, देख्न सक्नुहुन्छ। अब बन्दुक पड्किँदैछ। ओ मार्यो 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 मार्यो, बन्दुक पड्क्यो। एउटा ठुलो उत्साह छ है। के हो यो? के अचम्म भएको?
पड्कायो
पड्कायो पड्कायो पड्कायो पड्कायो पड्कायो। ओइ ओइ बन्दुक पड्क्या थाहा पाउनु हो, बन्दुक पड्क्या थाहा पाउनु हो। ल पड्क्यो पड्कायो। ल अब हामी घरतिर जाँदैछौँ।
त्यहाँ जानुपर्छ भन्ने एउटा धार्मिक मान्यता पनि रहेको छ। त्यो ठाउँको चाहिँ विकासको लागि पनि विदुर नगरपालिकाले आफ्नो ठाउँमा भूमिका खेलिरहेको छ। सँगसँगै यो नुवाकोट दरबार क्षेत्र पनि पर्यटनको एउटा प्रमुख, किनभने यो चाहिँ ऐतिहासिक पनि छ, सांस्कृतिक हिसाबले पनि विकास छ भने यो फेरि लिच्छवी कालदेखिको पृथ्वीनारायण शाह आइसक्नु भएपछि मात्रै त्योभन्दा अगाडिको पनि इतिहासहरू छ। अहिले भर्खरै यहाँ स्वयम्भू चैत्यको चाहिँ नयाँ एउटा जीर्ण बनिरहेको सन्दर्भमा चाहिँ त्यसको चाहिँ एउटा अभियानात्मक ढङ्गले नयाँ चाहिँ त्यसको सम्वर्धन, संरक्षण र प्रवर्धन पनि भइरहेको छ, विकास पनि भइरहेको छ भने विद्युत नगरपालिकाको नीतिकै कारण अहिले पछिल्लो समय पर्यटन प्रवर्धनमा चाहिँ केही गति लिएको सबैले महसुस पनि गरिराख्नु भएको छ।
फेरि बन्दुक पड्किनेवाला छ। अब फेरि बन्दुक पड्क्यो पड्क्यो। यहाँ धामी आइसक्नु भएको छ। धामीले पूजा गरेपछि यो बन्दुक पड्केसँगै हाम्रो जात्रा पनि सकिन्छ आजको। यसलाई नारायण जात्रा भनिन्छ, नुवाकोट दरबारमा लाग्ने।
के अहिले आए यो रातिको 11 बज्न लागिसक्यो, अब बास बस्नु पर्ने हजुर।
ठिक छ, अब उहाँ भोलि छुट्टी नि भन्नुभएको छ। अब यो अन्तिम भ्लग
ल सेफ जोड्ने पहिले।
को छुट्टिने भनेको छ?
उहाँ।
ए ए यस्तो छ यार।
हामी स्तब्ध छौँ।
यो बसाई फेरि भेटाउ, यो भिडियो फेरि भेटाउलाको भिडियो हो। यो अन्तिम हुने छैन।
जाने बेला भइगयो, अब फेरि भोट हुन्छ कि हुँदैन भनेर भन्नु नि।
जाने बेला भइगयो अब फेरि भेट,
भइगयो बेला होला कि नहोला, के आइलाग्यो भइसक्यो बेला फेरि भेट होला कि नहोला।
जाने बेला भइगयो नुवाकोटको जय
के आइलाग्यो?
के
जय भिटोप,
के आइलाग्यो?
यता यता यता, जय जय भिटोप, जय भिटोप।
गुड नाइट। ल ल जय भिटोफ। ल गुड मर्निङ। 17 चैत 2081 साल। यतिखेर म नुवाकोट जिल्लाको सदरमुकाम विद्युत नगरपालिका वडा नम्बर 2 मा रहेको नुवाकोट दरबारबाट बिहानको सूर्योदय हेर्दैछु। बिहानको 6:16 गएको छ। प्रदूषणको उपस्थितिले सूर्यको आवागमनलाई अलि सहज बनाएको छैन चाहिँ मलाई पनि लागेको छ। यद्यपि जुन सूर्यको यो स्वरूप छ असाध्यै राम्रो छ। म यसलाई अझ जुम गर्छु। मौसम अनुकूल नहुँदा पनि यो एक प्रकारले असाध्यै सुन्दर घाम हो। नुवाकोट दरबार आसपासमा कुखुराहरू कराउँदैछन्। उयो अगाडिको मैले देखिरहेको चाहिँ अशोक वाटिका पनि भन्छ यसलाई, अशोक बारी पनि भन्छ। यहाँ स्वयम्भू चैत्य पनि छ। नुवाकोट दरबार एउटा ऐतिहासिक ठाउँ हो जहाँ साततले दरबार पुनर्निर्माण भइरहेछ। हामी अब आजै काठमाडौँ फर्कनु छ बिहानै विशेष गरी।
काठमाडौँ फर्किनु अगाडि यसरी यो ठाउँबाट हामी सूर्योदय हेरेर अलिकति नुवाकोटको पुरानो बजारलाई देखाउन चाहन्छु। पानीको असाध्यै अभाव छ, मानिसहरू पानी थाप्दै हुनुहुन्छ। पुरानो घर यो संरचनाले दरबार आसपासको क्षेत्रलाई देखाउँछ। शुभ दिन। हामी चौघाडा तर्ने पुलको मुखैमा छौँ। एउटा झोलुङ्गे पुल देख्न सक्नुहुन्छ र सडक। काठमाडौँ फर्कने क्रममा एकदमै मिठो घाम लागेको छ। दुप्चेश्वर महादेव यहाँबाट जम्मा 25 किलोमिटरमा पुगिन्छ। यो अगाडिको चौघाडा पुल हो। अब हामी विदुर जान्छौँ भने जम्मा 13 किलोमिटरमा पुग्छौँ। अहिले राजधानी जोड्नलाई असाध्यै सजिलो बाटो भएको छ। इबी धेरै चल्छ यहाँबाट। यो नुवाकोटको उर्वरा भूमि, अगाडि थानसिङ फाँट, यो चाहिँ लिखु खोला हो। मानिसहरूको जीवनशैली बडा गजबको छ यहाँ। खोलामा आएर नुहाउनुहुन्छ, खोलामै लुगा धुनुहुन्छ, हरियाली फाँटहरू, यो सम्म मैदान अनि अघिल्तिरको ठुला पहराहरू। बाल्यकालमा हाम्रो फुपू दिदीको घर आउँदा बेलासपुर विशेष गरी हामीलाई पुल चढ्ने रहर हुँदा यो पुल चढ्थ्यौँ, भित्ता भित्तै आउँथ्यौँ। त्यतिखेर सडक थिएन, यो भित्ता भित्तै आउँथ्यौँ। त्यो डोरेटो अहिले पनि छ माथि, म देख्न सक्छु। त्यो दिनको याद आइरहेछ मलाई। अहिले चौघाडा अथवा यो क्षेत्र राजधानीबाट असाध्यै नजिक र पानीको हिसाबले पनि सम्पन्न भएको हुनाले मानिसहरूको आकर्षणमा छ। म अब कालो चस्मा लाउँदै फुकाल्दै पनि गरिरहेको छु। यसो गर्नुको त्यो एउटा कारण छ। एउटा त मेरो आँखा अलिक बिग्रिएको थियो, अलिक सप्र्या चाहिँ भएको छ। अर्को कुरा चस्माले घामलाई त्यसको प्रभाव अलिक छेक्ने रहेछ। अब हामी काठमाडौँतर्फ लाग्यौँ। टाइम कार्ड लाछ, त्यसले गर्दाखेरि छिटो जान पाइँदैन, गाडी बिस्तारै रोक्दै हिँडिरहेछ।
सहरमा पनि जाने भए त लाने हो भनिदिने हो।
अब हामी काठमाडौँ जाँदैछौँ। जाने भए लाने हो होइन, कसलाई लाने हो?
जाने भए लाने हो,
सबै जान्छ सबैलाई।
गाडी सिट फुल हुन्जेलसम्म लाने, त्यसपछि नलाने।
बडा रसिक हुनुहुन्छ, नुवाकोटको एकदम चर्चित ड्राइभर हुनुहुन्छ उहाँ। गुरुजीको नाम के अरे?
मेरो नाम सुबल राई।
सुमल राईलाई हेर्नु। हामी थानसिङ फाँटमा घुर्दैछौँ, हरियो धानको फाँटमा। बडा आनन्द छ यो सडक। अब यहाँको दृश्य फेरि हेर्नुहोस्, एकदमै मनमोहक। अब केही समयपछि यो हरियाली अझ विकास हुने क्रममा छ। बालुवाहरू पलाइसकेको छ रुख बुट्टामा, विशेष गरी सालघारी।
आउँदै त्यसलाई फेरि अलिअलि
यहाँको एउटा मनमोहक दृश्य सालघारीमै देख्न सकिन्छ। तपाईँले चाहिँ मान्छे मिठो बोलाउने चाहिँ
बोलाउनु परिहाल्यो नि, अब कामै मेरो मान्छे बोलाउने हो।
तपाईँको घर चाहिँ कता,
मेरो त यतै नुवाकोट, नुवाकोट मेरो सूर्यगढी।
कुन ठाउँ?
त्यता हेरेर
ओहो यार, यहाँ
यता हेरेर मेरो चाहिँ सूर्यगढी एक हो होइन, मेरो काम चाहिँ मान्छे बोलाउने हो।
तपाईँलाई सम्पर्क गर्नु पऱ्यो भने के गर्नुपर्छ?
मलाई त फोन नम्बर ट्याग नम्बर दिनु
कति नम्बर ल भन्नुहोस्,
नम्बर अहिले भन्नु बनाउनु।
कसैले फोन गर्न सक्छ तपाईँलाई? यार तपाईँको यो सुन्दर प्रस्तुति, बोली मिठो छ, मान्छे जवानी होइन, भर्खरको कुमार केटो होइन, कोही मान्छे
गोली मिठो
कुमार होइन, बुढो भइसक्यो।
कुमार होइन, कुमार होइन,
कुमार जस्तै, कुमार जस्तै
होइन, कुमार जस्तै हो।
कुमार जस्तै
कुमार जस्तो ड्राइभरजी पुरै यहाँ पुलकित रोमाञ्च हुनुहुन्छ यार, ह्यान्डसम पनि यार।
धेरै ह्यान्डसम के है हाम्रो गुरुजी।
म मान्छे अब
यस्तो मान्छेले गाडी चलाएपछि नि यार मान्छे गाना त्यत्तिकै मिठो गाइदिने,
गाना कस्तो मिठो गाउँछ हाम्रो गुरुजीले
गाना त कहाँ नारायण गोपालको भन्दा चौबन्द हुन्छ।
है।
ल नारायण गोपाललाई उछिन्ने गाना गाइदिने, गाडी त्यत्तिकै मिठो चलाउने,
काठमाडौँ हो दिदी, काठमाडौँ।
सडक बडा मिठो छ क्या यहाँको,
एउटा गाना पनि यहाँ अघि गीत बजिरहेको थियो नि,
भावुक छ यार।
पुरै पुलकित रोमाञ्च छ यार।
उहाँलाई नि आउनु पऱ्यो क्या भिडियोमा।
हजुर म त के, हजुरहरू चाहिँ कहाँको? कहाँको?
तपाईँ भन्नु न,
हामी नुवाकोटकै हो नि, किस्पाङको।
ए यता,
म किस्ममा अमारे यहीँको मान्छे, त्यही भएर त हामी दाजुभाइ भयो त।
ए त्यही त।
ल ठिक, समस्या छैन तपाईँ यार, you're so amazing यार।
धेरै रोमान्टिक मान्छे यार, हिरो मान्छे नि।
यो म फेसबुकमा हाल्छु।
हाल्नु हुँदैन यार फेसबुकमा, कहाँ मान्छे खले भन्दा
ए यस्तो हिरो देखिएको छ यार।
यस्तो हेर
म त हेर्दिनँ।
पुरा उहाँ उतातिर फर्किनु भयो, के गर्ने होला। यहाँ प्रहरीको टाइम कार्ड चेकिङ हुँदैछ।
अलि मर्किनु पऱ्यो क्या तपाईँले, रियल रियल आकार आउनु पऱ्यो। उहाँलाई हाइलाइट गर्नु यसमा नाचेको पनि बिहान सही त्यस्तो देखाउनु पऱ्यो कि तपाईँको बिहान नाच्छ नि त्यो।
आजभोलि फिल्मतिर हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी बिक्छ।
तपाईँलाई पनि देखाउँ न। आहा आहा,
आनन्द कार्कीको आवाजबाट।
आउँछ आउँछ आउँछ, बाँकी छ, सिधै छैन, यो कन्टिन्युस हो क्या।
गर्ने हो
धेरै
लामो त सुनेन।
लामो गीत हो नि यो। अहिले अझ मुभ चाहियो क्या,
जोस भएन कि जोस
जोस जोस जोस जोस चाहियो, जोस।
जय होस्। दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, हेरेको हेरे।
उहाँलाई पनि देखाउने गरी गर्नु न।
फुल जस्तै बगौँ हामी पिरतीको तालैमा, माछी मारौँ जालैमा, हुन्छ कि नै हुन्न भन न।
मार्यो मार्यो,
पड्का बन्दुक है।
फेरि अर्को नि बन्दुक पड्किन लाग्यो। दाइले के आपत लाग्यो, दाइले खाँदै हुन्छ बन्दुक पड्किन अगाडि पानी। अब फेरि बन्दुक पड्किन लागेको छ, मार्ने भयो यार। यहाँ आतङ्क छ, बन्दुकको आतङ्क छ, के गर्ने हो लौ न यार, बन्दुकको आतङ्क छ, पड्किन लाग्यो यार। मार्यो मार्यो। अब बन्दुक पड्किँदैछ यहाँ। अब देख्न सक्नुहुन्छ बन्दुक भ्याङ्गै पड्किनेवाला छ यहाँ। हामी नुवाकोट दरबारमा आइपुगेका छौँ। यो जात्राको क्रममा बन्दुक पड्किन्छ यहाँ, बडा खतरा बन्दुक पड्किनेवाला छ। अब देख्न सक्नुहुन्छ बन्दुक भ्याङ्गै पड्किनेवाला छ।
बन्दुक पड्किन लागिसकेको छ हेर्नु। हामी नाचेर थाकेका पनि छौँ। अब ठ्याक्कै बन्दुक पड्किने ठाउँ छ। ठोक्यो ठोक्यो। यहाँ बन्दुक पड्किने क्रममा मान्छेहरू भागाभाग हुने अवस्था छ। अब एउटा सामान्य रूपमा यो बन्दुकले
भएछ, घर चिन्ह छोडिएछ होइन, गाडी आउँदैछ। हामी पर्यटन व्यवसायीहरू होइन, ग्रुप गाडीले फेला पार्ने बेला भयो। अनि हामी एकछिन चाहिँ त्यतिकै त्यो टायर पङ्चर भएर हिँड्दै गर्छौँ भनेर। ठिक, छुट्टै अर्थनीति छ हामीसँग भनेर आयो होइन भने होइन।
हो हो।
अन्त उसले त त्यो नीति दिन सक्नु पर्थ्यो नि।
अनि अर्को रोचक त्यहाँ के भन्यो भने त्यही कुरालाई विजय कुमारले म यो कुरा दोहोऱ्याउँछु भन्यो, तेह्राउँछु भन्यो, त्यही के गिरिजा प्रसाद रामशरण चारपटक भन्यो भनेपछि त्यो विजय कुमार यसै विजय कुमार होइन कि अहिले प्रविधिले अरू आए को को आए होइन, तर त्योमा क्रिम रहेछ भन्ने कुरा लाग्यो। त्यसले ठ्याक्कै त्यो मिनेन रिजालले बाहिर भन्दै जाँदा ठ्याक्कै आइपुगेको कुरो होइन, त्यहाँ त्यसले चारपटक भन्यो कि त्यसरी कोही अहिलेसम्म दोहोऱ्याएकै।
आइपुगेको कुरो हो।
झर्नु पर्छ।
यस्तो दुःख दिने काम गरेँ यहाँ, अब कसरी झर्ने? तपाईँ अब टक्क जानु ओर्लिँदै गरे राम्रो हुन्छ क्या। वाह,
Oh my God.